नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज हामी आइपुगेका छौँ जुन यो तपाईँको र यो सोही स्थान प्रतीक्षालय नजिकै आइपुगेका छौँ। मान्छे मैना पोखरदेखि अलिकति अगाडि र बाँसगढीदेखि अलिकति पछाडि रहेको बिच चोकमा रहेको तपाईँको प्रतीक्षालयमा आइपुगेका छौँ। र तपाईँलाई हामीले देखाउनु पर्ने र देखाइराख्नु पर्ने कारण के छ भन्दा दर्शकबिन, आज हामी चेक जाँच स्टिङ अपरेसन गरिरहेको क्रममा, चेक जाँच गरिराख्ने क्रममा हिँड्दै गर्दाखेरि हामी अचानक हामीले यहाँ देख्यौँ कि जुन हाम्रो एपिएफ सशस्त्र प्रहरी बल जुन सीमा सुरक्षाको हकमा खटिनु भएको एपिएफ जुन हाम्रो हुनुहुन्छ र उहाँले हामी सोधेका थियौँ कि चेक जाँच हामी एउटा हामीलाई शङ्कास्पद लागेको हुनाले गर्दा हामी चेक जाँच गरिरहेका छौँ र हामी यसरी आएर बसेका छौँ जुन भनिराख्नु भएको थियो। र चेक जाँच गर्ने क्रममा अहिले तपाईँको अवैध रूपमा नेपाल सरकारलाई राजस्व छली गरेर, आँखा छली गरेर जुन तपाईँ अवैध रूपमा इन्डियाबाट ओसार पसार गरेर जुन चल्लाहरू ल्याइएको थियो, आज त्यही चल्ला बरामद भएको छ। किन भन्दाखेरि त्यो चल्ला समात्नु पर्ने कारण पनि थियो दर्शकबिन। किन भन्दाखेरि तपाईँको इन्डियाबाट जुन अवैध रूपमा ल्याएको तपाईँको स्वाइन फ्लावरदेखि लिएर तपाईँको थुप्रै यस्तो जुन रोगको जुन कीटाणुहरू नेपालमा एउटा भित्राइने क्रम थियो भने त्यही रोगलाई एउटा नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि त्यस कारणले गर्दा नेपाल एपिएफ सशस्त्र प्रहरी बलले तपाईँको यहाँ चेक जाँच एउटा शङ्का लागेर चेक जाँच गरिरहेको थियो भने केही बरामद गरेको छ र बबई न्युजबाट तपाईँलाई देखाइरहेछ, हेर्न चाहिँ नबिर्सनु दर्शकबिन। दर्शकबिन, बबई न्युजमा तपाईँलाई स्वागत छ र दर्शकबिन तपाईँलाई हामीले देखाइरहेका छौँ आज यो अहिले बर्दिया जिल्लाको हाम्रो यो मैना पोखरभन्दा अगाडि र त्यसो बाँसगढीको अलि यता पनि बिच यो समाज सुधार क्लब रहेको प्रतीक्षालयमा यहाँ हामी आएका छौँ र तपाईँलाई देखाइरहेका छौँ। अहिले हाम्रो यहाँ एपिएफका सशस्त्र प्रहरी बल अहिले चेक जाँच गर्ने क्रममा उहाँलाई शङ्का उपशङ्का लागेको क्रममा, किन भन्दाखेरि कुनै ठाउँबाट त्यस्तै किसिमको एउटा शङ्कास्पद केही आइरहेको हुनाले गर्दा त्यस कारणले गर्दा
शम्भु अधिकारीकोबाट हो। गुलरिया कसको शम्भु अधिकारी?
यो अहिले चल्लाहरू
बिल हेरौँ न, बिल।
मोबाइल रख के आया, मोबाइल नहीं लेकर आया।
भित्र पनि रहेछ चल्लाहरू।
अब यो चाइनिज चल्ला भन्छ, बिल पनि छैन।
र साथै दर्शकबिन, तपाईँ हामीले के देखाउन खोज्यो भन्दाखेरि जुन अहिले शङ्का छ अघि नै हामीले देखाइसकेको थियो, अघि नै पनि हामीले हजुरलाई भन्नु खोज्यौँ जुन एपिएफका टोलीले यो शङ्का लागेको क्रममा, शङ्का लाग्दै गर्दा उहाँले चेक जाँच गर्ने क्रममा अहिले तपाईँको यो चल्लाहरू पनि फेला पार्नु भएको छ। जुन अवैध रूपमा तपाईँको इन्डियाबाट आएको चल्ला छ, उहाँसँग अहिले यथार्थ रूपमा तपाईँसँग केही कागज अथवा बिल बुक पनि नभएको हुनाले गर्दा तपाईँलाई हामीले देखाइरहेको छौँ कि नेपालमा तपाईँको भित्रिने जुन छिमेकी राष्ट्र हाम्रो भारतबाट यसरी तपाईँको भित्रिराख्ने क्रम भएको हुनाले गर्दा त्यस कारणले गर्दा उहाँसँग अहिले चेक जाँच गरिराखेकै क्रममा अहिले यस्तै भेटाइएको छ।
जेठको रहेछ, अर्को नयाँ
मोबाइल में उठाए ना, मोबाइल चार्ज ही नहीं है, रख के आया।
यो बिल त जेठको बिल छ, तर नयाँ बिल चाहियो त छैन।
जेठको भइसक्यो यो 2 महिना अगाडिको तपाईँको बिल भनेको अहिले यसरी फेला पारेको छ। जुन अहिले यथार्थ रूपमा जुन नेपालका व्यक्तिहरूलाई, नेपालका अथवा प्रशासनलाई र साथै एउटा सीमा सुरक्षाको हकमा खटिनु भएको हाम्रो एपिएफ सशस्त्र प्रहरी बललाई झुक्काएर तपाईँको देखाउने क्रममा अहिले 2 महिना अगाडिको बिल, अहिले 2 महिना अगाडिको बिलले पनि यसरी काम गरिरहेको अवस्था छ जुन तपाईँलाई बबई न्युजमा तपाईँलाई हामीले देखाइरहेको छौँ। र चेक जाँच अझै तीव्र गतिमा छ, जुन शङ्का लागेको हुनाले गर्दा हामीले यथार्थ हामीले देखाइरहेको छ दर्शकबिन, यो तपाईँले हेर्न सक्नुहुनेछ। अझै हाम्रो यो मध्यपश्चिम जनसेवा यातायात प्रणाली जुन हाम्रो अटोमा आएको थियो र अहिले उहाँलाई समातिएको अवस्था छ। यहाँ चेक जाँच गर्ने क्रममा अवैध रूपमा ल्याइरहेको चल्ला यसरी भेटाइएको अवस्था छ, जुन कि कतिपय तपाईँको मरिसकेको अवस्था पनि छ भने चाहिँ यो यसरी ल्याइराख्ने क्रममा अहिले भेटाइरहेको अवस्था छ। र चेक जाँच गर्ने क्रम तपाईँको थुप्रो एउटा तीव्र गतिमा बसेको छ र जुन बबई न्युजले प्रत्यक्ष तपाईँलाई देखाइरहेको छ दर्शकबिन। र यो 2082 साल 2 को महिना 14 गतेका दिन तपाईँको बिल रहेको छ भने चाहिँ यो अहिले यो बिलले तपाईँको 2 महिनादेखि लगातार भने नेपाल सरकारलाई
सब नया बिल यही हो।
आँखा छली गरेर राजस्व
सर।
ये जो है ये बिल यही है, यही वाला बिल है, वो काम नहीं करेगा ना।
यसरी यो नेपाल सरकारको एउटा नेपाल सरकारको राजस्व छली गरेर अवैध रूपमा यस्तै लैजाँदै गर्दाखेरि चल्लाहरू नेपाल एपीएफ सीमा सुरक्षाको हकमा खटिनुभएका हाम्रो नेपाल एपीएफका स्टाफहरूले शङ्का लागेर यही क्रममा चेक जाँच गर्ने क्रममा अहिले यसरी बरामद गर्नुभएको छ।
वो चलेगा।
हेर्न सक्नुहुन्छ दर्शकबिन।